सो गाइज हामी चाहिँ यो डाँडामाथि उयो पिपलको बोट छ नि, हो त्यहाँको केक रहेछ। सो उहाँ पारीबाट ऊ यताबाट हुँदै हुँदै यहाँ पहिरो गएको रहेछ, यहाँबाट हुँदै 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 यताबाट घुमेर सिधै उता पुगेछौँ। अनि guys, welcome to my new vlog. अहिले चाहिँ गोदावरीको यो केक भइसकेको छ, कम्बो सेट। सो लिएर जान्छु, पेमेन्ट हिजो भइसकेको छ। त्यही गोदावरी भिलेज रिसोर्ट निरै हो। सो जान्छौँ, कतिको जाम हुने हो है, अलिक ढिलो ढिलो भएको छ।
मेरो चस्मा
यहाँ छ यहाँ। सो जान्छौँ, स्कुटर निकालेको छैन, स्कुटर निकाल्छु पहिला अनि लाग्छ।
को को यो त्यहाँ त्यो थियो नि यहाँ त्यति ऐसलो थियो यहीँनिर ऐसलो रहेछ।
बाँच्नु मन छैन भने बट्टार र यहाँबाट फुत्त छोडिदिनु। बाँच्नु मन छ भने फुत्त बटाएर फुत्त छोडिदिनु।
को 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 यो झन् करायो भने झन् छिटो कराइदिन्छ थाहा। अनि यो चरा त के हुँदैन र?
के हो?
त्यो ऐसलो छ कि उता रुक न, यता रुक न।
जाऊ बा जङ्गली मान्छे जाऊ, केही देखाउन नहुने गाँठो खानु
ऐसलो छ यहाँ। यस फाइनल्ली गाइज यहाँ ऐसलो खान आएको। हजुर अनि रुक न।
सो गाइज हामी चाहिँ यो डाँडामाथि उयो पिपलको बोट छ नि, हो त्यहाँको केक रहेछ। सो उहाँ पारीबाट ऊ यताबाट हुँदै हुँदै यहाँ पहिरो गएको रहेछ, यहाँबाट हुँदै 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 यताबाट घुमेर सिधै उता पुगेछौँ। अनि उसलाई औँसीलो देखेर औँसीलो खान मन लागेर सो औँसीलो टिप्न गएको छ। सो मलाई त यस्ता यहाँ औँसीलो, किम्बु अनि आँप, केरा यस्ता यस्ता कुरामा मलाई नो इन्ट्रेस्ट, मलाई कुनै कुरा नै इन्ट्रेस्ट हुँदैन साँच्चै। यस्तो कुरा मलाई इन्ट्रेस्टै लाग्दैन थियो। यो आहा किम्बु आमा कति धेरै आँप, ओहो सुन्तला ए भनेर हुन्छ नि खानेकुरो। किन किन मन उनी हुँदैन मान्छेलाई हुन्छ नि ल मानव एउटा न एउटा चिजको हुन्छ नि, जे कुराको पनि के। जस्तो के खानेकुरा गयो भने ल मानव यताउता यसो हिँडिरहेछ भने अब के अरे आरू देख्यो होइन मानव, ओहो कति धेरै आरू फलेको लटरम्म, ओहो खान पाए नि हुन्थ्यो नि, ए गरौँ न मागौँ न खाऊँ न टिप्न पाइन्छ यताउति भन्ने। मलाई त झप्पै अगाडि ल्याएर बाटा फाल्यो भने मलाई त केही नै लाग्दैन। मान्छेहरू किम्बु देखेर ओ किम्बु कति धेरै किम्बु, my God किम्बु। मलाई त किम्बु चिम्बु किम्बु नि फाँक, आँपको लटरम्म फलेर पाकेर लट्टी झरे खानु मलाई त केही इन्ट्रेस्ट लाग्दैन त्यसलाई टिप्नु र खानलाई। मन नपर्ने होइन, खाना खान्छु होइन, तर त्यो ए ओहो आँप, ओहो किम्बु, ओहो आरू त्यस्तो चाहिँ हुँदैन, मर्यादा चाहिँ हुँदैन। भन, मलाई थाहा छैन है, भोलि के भयो भने म जान्दिनँ, भोलि के भयो भने मैले चाहिँ जान्दिनँ। मान्छे कोटो कोदालो लिएर ऊ जाँदैछन् खन्नलाई, बारी खन्नलाई। गहुँ रोपेका छन्, घाँस लगाएका छन्। त्यही नि अब त प्लटिङ गरेर प्लटिङ गरेर जम्मै प्लटिङ भइसक्यो। एउटा दुईवटा तिनवटा चारवटा ऊ प्लटिङ, यो पनि प्लटिङ हो, त्यो पनि प्लटिङ हो, उताको पनि प्लटिङ हो, जम्मै प्लटिङ गरिसक्यो। त बिक्री नहुन्जेल चाहिँ अब खेतीपाती गरेका छन्। ठाउँ त अब यही पनि अलिअलि भई बचाएको थियो, यो पनि दिनुभयो घर भनेर। यो डाँडा जम्मै छटपष्ट हुन्छ होला 5-10 वर्षमा त। अब भएन भने कति टिपेको जाम, भोक लागिसक्यो अब। कहिले आउँछ माया तिमी घरको गाउँ र सुनसान ठाउँ रमाइलो त लाग्छ त हामीलाई त, हामीलाई त सुनसान ठाउँ त रमाइलो त लाग्छ।
त उता गएँ गरेर आएको थियो। यहाँ आइसक्यो चराचुरुङ्गीको आवाज सुनिन्छ आनन्दले। उतातिर गयो भने गरेर आँखाभरि यति धुलो, कानभरि यति हरन, तातो न तातो, रोडको तातो हुन्छ। यहाँनिर बल्ल यसो चराचुरुङ्गीको आवाज सुन्ने, शान्त आनन्द यस्तो हो त।
कति धेरै खिचिसकेँ।
खै लिएर आऊ त। छ्या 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 छ्या। गाइज ऐसेलु ऐसेलु खाने रहर गरेको मान्छे।
यस,
अमिलो न अमिलो तितो हुँदो रहेछ पैसा। पाइयो कि पाइएको खान नपाएर उ गर्न लाग्थ्यो।
यो
यहाँ बिक्री खोल्न पर्ला।
भएछ। अस्ति पनि आएको थियो तर हामीले यहाँको त अस्ति पनि बनाएको थियो। कत्रो जुम भएको हो त नि यो त।
सो अहिले चाहिँ गोदावरी पनि कम्प्लिट भयो अनि आएर खानासाना खाएँ। अब चाहिँ एउटा केक जुन 12 बजेको थियो त्यो लिएर जाँदैछौँ। वन केक। ला के भयो?
किन?
फुल्लेहरू
मोटै बारी दर्याम दर्याम गीत पनि
यसै त नराम्रो गीत, त्यही माथि उही उही गरेर
अँ भने
झन् नराम्रो कबाडी बनाएर छाडे।
कालो चस्मा लाए भने, कालो साडी लाए भने पक्लक्कै ढल्छन् केटाहरू मकै बारी दर्याम दर्याम मकै बारी दर्याम दर्याम। नजर मरिजाम।
सो बानेश्वरको डेलिभरी पनि कम्प्लिट भइसकेको छ। यता चाहिँ बहिनीले स्पोन्ज हाल्न लागेको छैन। अब स्पोन्जमा त लगभग लगभग कडै भइसक्यो होइन। सो त्यही हो, तेल लगाऊ, यो हुँदै गर्छ। सो अहिले चाहिँ स्पोन्ज पाकेर पनि रेडी भयो, तर यो अघि लाइन गएर यहाँ अलिकति अलि राम्रो निस्केन कि। सो अब चाहिँ लाइन आयो, अब पानी पनि अघि सकेको थियो टङ्कीमा। अब चाहिँ जान्छु स्कुटर धुनलाई। लास्ट फोहोर भयो, रेडी गरिसकेँ, जान्छु। पानी ल्याइसकेँ। स्कुटर यस्तो जस्तो भयो है, यस्तो अब क्लिन गर्छु। सो अहिले चाहिँ स्कुटर पनि धोएर सफा गरेर नुहाएरै फ्रेस भएर बसेको छु। अब चाहिँ हामी चिया खान जान्छौँ एकछिनपछि। अनि एउटा केक अर्डर आएको छ 9 बजीको लागि बेलुकाको रातिको, स्वयम्भू साइडतिर हो। सो त्यो पनि रेडी गर्नुपर्ने छ। एन्ड अब अहिले एकछिनमा चाहिँ हामी चिया खान जान्छौँ पहिला चाहिँ, त्यही हो। सो हामी चाहिँ निस्क्यौँ अब चिया खानलाई। अँध्यारो भइसक्यो। सो अँध्यारो भइसकेको छ। स्कुटर टलक्क भयो अघि धोएको होइन, टलक्कै भइसक्यो। सो अब निकाल्छु। सो अहिले चाहिँ चिया खान नै आइसक्यो। अब यो केक 9 बजेको
अब यस्तो मैले हालिदिनु हालिदिने भयो यसमा।
केक यिनीहरू यो र बुकेछ। सो यो लिएर जान्छौँ अनि आउँछौँ, त्यही हो। यो चाहिँ स्वयं अलिकति उतैको हो होइन।
पाकुली हो, बाटो थाहा छैन, जता पनि गइदिने हो।
रात नशीली मस्त समा है, आज नशे में सारा जहां है, रात नशीली मस्त समा है।
बाटो यस्तो हो बाटो।
सुइभरि लाग्छ भन्छ।
हे भगवान्, यस्तो यस्तो बाटो आउनुपर्छ यार राति राति।
बनाउनु पर्ने अस्ति बनाउँछु भनेको दिनभरि लाग्छ अरे। अब के गर्नु, pickup कम भएको क्या यार।
In 200 meters, turn left onto Pushpalal Path.
हो
Okay
सक्यो। कहाँ हो यो थाहा छैन डल्लो।
अब त्यस्तो विषय नभन न यार।
होइन, हाम्रो खलिफा बा भन्नु के भन्नु
अरू कुरा स्पेसल केही एउटा केक राम्रो सेम बनाउन सक्दैन।
सक्यौँ हामी केक पुर्याएर अब हामी रुम आइसक्यौँ। आजको काम सक्यो। अब यस्तो बिजी, आमामा करोडौँको व्यापार भएको। फाइनली काम सक्यो आजको। करोडौँको व्यापार भए जत्तिकै पो छ त, भ्याइ नभ्याइ।
काम भयो पैसा उसु यहाँ ऊ छ त। सो यो चाहिँ भोलि बिहानको 2 पाउन्डको चक्लेट केक जोडेर राखेको छौँ। भोलि बिहानको सो सेट हुन दिनुपर्छ नि त। सो सेट हुँदै गर्छ। भोलि बिहान यसको डिजाइन बनाउँछौँ, फाइनल गर्छौँ। सो अहिले चाहिँ चिया खाएर नै आइसक्यौँ अनि खाना पनि खाइसक्यो। केही भोलि बिहानको रेडी गर्नुपर्ने थियो, त्यो गरेको छौँ। अनि नानीको यता प्र्याक्टिस चलिरहेको छ। आइसिङ अब जोडजाडसम्म पुगिसकेको छ होइन, 3-4 दिन भयो जोड्न सिकिरहेको छ। मिनी केक जोडिरहेको छ, अलिकति नाइफ चलाउन सिकिरहेको छ। सो यही हो नयाँ अपडेट भनेको। अब चाहिँ म भ्लग इन्ड गर्छु होला, यो धेरै लामो हुन्छ। So thank you so much for watching this video. I hope तपाईँहरूलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई, गुड नाइट।